नमस्कार साथीहरू, म अमृत गोतामे तथा एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरू तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरू युट्युब मार्फत गराउन थालेको त करिब करिब एक वर्ष भइसकेको नै छ। त्यसैसँग सम्बन्धित रहेर आज फेरि म नयाँ विषयवस्तुसँग सम्बन्धित जानकारीहरू यो भिडियो मार्फत गराउनेछु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र समस्या भयो भने कमेन्ट गर्नुहोला या उपलब्ध गराएको नम्बरमा फोन पनि गर्न सक्नुहुनेछ। साथीहरू, आजको यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले मैले तपाईहरुलाई एउटा के कुराको रिक्वेस्ट गर्न चाहन्छु भने, जो साथीहरूले मेरो यो एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ ठिक छ, यदि कोही नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया त्यसलाई यो सब्सक्राइब गरेर नजिकै कोखामा रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुलाई जानकारी आओस् भन्ने उद्देश्यले। अनि त्यसपछि अब म लाग्न चाहन्छु आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु के हो भने साथीहरू, तपाईँ हामीले अथवा धेरै जसो साथीहरूले अथवा नेपाल अधिराज्यभरि रहेका विभिन्न किसिमका भाइबहिनीहरूले के गरेका छौँ भन्दा अध्यापन अनुमति पत्रको लागि अनलाइनदेखि लाइसेन्स फर्म हामीले भरिसकेका छौँ। अनि भरिसकेको पनि करिब करिब अब एक महिना हुन हुन थालिसकेको छ अथवा 15-20 दिन 25 दिन कति भइसकेको छ। र धेरैको मनमा के जिज्ञासा छ भने हामीले फर्म त भर्यौँ तर यसको परीक्षा कहिले हुने होला, अनि परीक्षाको लागि जुन चाहिने अब प्रवेशपत्र कसरी निकाल्ने होला भन्ने यो जिज्ञासा त सबै तपाईँहरूलाई छ। र धेरै साथीहरूले मलाई फोन गर्दै पनि सोधी पनि राख्नु भएछ कि सर कहिले हो यो परीक्षा दिने, अनि यो प्रवेशपत्र कसरी निकाल्ने, इक्जाम सेन्टर कहाँ पर्छ जस्ता विभिन्न कुराहरूको जानकारीहरू मसँग लिइरहनु भएको हुन्छ र कमेन्ट पनि गरिरहनु भएको छ। त्यसैसँग सम्बन्धित रहेर आजको यो भिडियो तपाईँहरूलाई जानकारी गराउँदैछु यो भिडियो मार्फत। साथीहरू, त्यसको लागि तपाईँले के गर्नुहोस् भने टिचर सर्भिस कमिसन अर्थात् tsc.gov गरेर एउटा पेज लगइन गर्नुहोस् वेब ब्राउजरमा गएर। अनि त्यसपछि यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दा सूचना विज्ञापन भनेर यहाँ माथि एउटा ट्याब छ, यसलाई क्लिक गर्नुहोस्। अनि यसलाई क्लिक गरिसकेपछि यहाँ सूचना विज्ञापनको मुनिपट्टि हो यहाँनिर के भनेको छ भन्दा अध्यापन अनुमति पत्रको परीक्षा मिति सम्बन्धी सूचना भनेर यहाँ सूचना निकालेको छ, यसलाई क्लिक गर्नुहोस्। अनि यसलाई क्लिक गरिसकेपछि फेरि यहाँ के भने अध्यापन अनुमति पत्रको परीक्षा मिति सम्बन्धी सूचना पुरा हेर्न यहाँ क्लिक गर्नुहोस् भने यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि अब हाम्रो के आउँछ भन्दा यहाँनिर यस्तो देखिन्छ र यसको यतापट्टि यहाँ यो सबैभन्दा माथि जुन यो सूचना कहिले निकालेको थियो भन्दा 2076 4 महिना 23 अर्थात् साउन 23 गते निकालेको थियो। अनि त्यसपछि हो यतापट्टि यहाँ के गर्नुहोस्, यो डाउनलोड क्लिक गरिदिनुहोस्। अब यो हाम्रो स्क्रिनमा देखिन सक्छ। अब यसैलाई डाउनलोड गर्नुहोस् अथवा तपाईँले अब मोबाइलबाट हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ या डाउनलोड गर्न पनि सक्नुहुन्छ। यहाँनिर भनेको छ माथि नेपाल सरकार भन्यो, शिक्षा सेवा आयोग भन्यो, सानो टिम भक्तपुर यिनी यिनी भन्यो। र यसले के भनेको छ भन्दा यस आयोगबाट मिति 2076 3/2 गते प्रकाशित अध्यापन अनुमति पत्रको विज्ञापन बमोजिम सञ्चालन हुने परीक्षा सम्बन्धमा देहाय बमोजिम हुने गरी सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। अब यसमा तपाईँले कुन तहको भर्नुभएको छ, प्राथमिक तहको भर्नुभएको छ भने त्यसको लिखित परीक्षा कहिले हुन्छ भन्दा 2076 6 महिना 9 गते अर्थात् असोज 9 गते तपाईँको यो हुनेछ। अनि समय कति बजेबाट हुनेछ भन्दा यो बिहान 8 बजेदेखि सुरु हुनेछ। अनि त्यसपछि यो माध्यमिक तहको तपाईँले दिनुभएको छ भने 2076 6 महिना 10 गते हुनेछ, यो पनि 8 बजे। र निम्न माध्यमिक हो भने 2076 6 महिना 11 गते, यो पनि समय बिहान 8 बजेदेखि नै भनेर भनेको छ। अनि यसको लागि इक्जाम सेन्टर चाहिँ यसले तोकेको छैन, किनकि इक्जाम सेन्टर चाहिँ पछि आउनेछ साथीहरू। जति बेला अब हामीले प्रवेशपत्र निकाल्न मिल्ने हुन्छ त्यति बेला नै त्यही प्रवेशपत्रमा चाहिँ उसले कहाँ पर्ने भनेर लेखेको हुन्छ अथवा वेबसाइटमै फेरि यस्तै गरेर सूचना निकाल्नेछ, त्यसलाई चाहिँ हामीले फलोअप गर्दै जानुपर्ने हुन्छ। यो भनेको अब हाम्रो परीक्षा कहिले हुने भन्ने कुरा त यहाँबाट जानकारी भयो। अनि त्यसपछि जुन प्रवेशपत्रको कुरा छ यो कहिले हुने भनेको छ। र यहाँ यो दोस्रो नम्बर पोइन्टमा के भनेको छ भने प्रवेशपत्र पाउने तरिका र परीक्षा केन्द्र भनेर भन्यो। यो अध्यापन अनुमति पत्रको परीक्षाका लागि प्रवेशपत्र आफै प्रिन्ट गर्न सकिनेछ, अर्थात् तपाईँहरूले नै आफै जस्तो आफ्नो युजर छ, लगइन छ, युजर लगइन छ, अनि त्यहाँ पासवर्ड हामीले पहिला सेट गरेका छौँ, त्यो पासवर्ड र युजर लगइन गरिसकेपछि त्यहाँ हाम्रो प्रिन्ट गर्ने अप्सन देखिनेछ। अहिले नआत्तिनु होला किनकि अहिले राखेको छैन। सो प्रवेशपत्र प्रिन्ट गर्नका लागि 2076 भाद्र 15 गतेपछि सूचना प्रकाशित गर्ने भन्न खोजेको, त्यो पनि कसरी प्रिन्ट गर्ने भनेर अहिले राखेको छैन। यो कहिले राख्छ भने 2076 भाद्र 15 गतेपछि सूचना निकाल्छ। जसरी यो सूचना निकाल्यो त्यस्तै त्यतिखेर चाहिँ बल्ल हामीले के गर्नुपर्ने हुन्छ भन्दा आफूले परीक्षा दिने त्यो प्रवेश पत्र निकाल्न मिल्नेछ र त्यसैमा सम्भवतः इक्जाम सेन्टर पनि तपाईँले कहाँबाट दिने हो भन्ने कुरा पनि त्यहाँ देखिनेछ। अनि यहाँ परीक्षा सञ्चालन हुने जिल्ला र केन्द्रहरू उक्त सूचनामा प्रकाशित गरिनेछ भनेको त्यही हो कुरा। अब त्यो कुन जिल्लामा कुन केन्द्रबाट परीक्षा हुने भन्ने पनि त्यतिखेर निकाल्छ भन्ने कुरा हो। यति गरिसकेपछि, यति हेरिसकेपछि अब तपाईँहरूलाई चाहिँ मन अलि शान्त हुनसक्छ, किनकि अब धेरै जसोले अब फोन गर्ने अनि कहिले हो के हो प्रवेश पत्र कहाँ निकाल्ने भन्ने यस्ता यस्ता कमेन्टहरू मलाई धेरै आइरहेको थिए र मैले पनि यसको खोजी नीति गरिरहेको थिएँ र अहिले त्यसपछि यो पत्ता लगाइसकेपछि तपाईँहरूलाई सेयर गर्न चाहेको हो। अब तपाईँहरूले यही हेरेर अब प्राथमिक तहको लागि हो भने असोज 9 गते, माध्यमिकको लागि 10 गते र निम्न माध्यमिकको लागि असोज 11 गते परीक्षा हुन्छ साथीहरू। त्यसको लागि अब तपाईँहरूले चाहिँ तयारी गरेर बस्नुहोला, तयारी गर्नुहोला। अब किताबहरू किनेर पढ्दै गर्दा हुन्छ, पहिला विगतमा निस्केका क्वेसनहरू पनि यसो हेर्दै गर्दा हुन्छ र राम्रोसँग तयारी गर्नुहोला। र यो शिक्षक सेवा आयोगको जुन अध्यापन अनुमति पत्रको जुन हाम्रो टिचिङ लाइसेन्स भनिन्छ त्यो निकाल्नका लागि पक्कै पनि अब अहिलेदेखि नै मेहनत गर्दै जानुभयो भने सफल हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यही भन्दै यो जानकारी गराउन सँगसँगै आजको यो भिडियोबाट म अमृत गोतामे तथा MU computer institute YouTube channel बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरूलाई फेरि के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँले अहिलेसम्म मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै जानकारी अरू साथीहरूलाई पनि देखाउन चाहनुहुन्छ भने तपाईँहरूले मेरो यो भिडियोहरूलाई सेयर गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।